30 डिग्री 31 डिग्रीको घाम लागिसकेपछि फेरि हिजोदेखि चाहिँ यो लगातार आएको वर्षाले गर्दाखेरि चाहिँ समरीपानीको जुन मुख्य सडक थियो, हाम्रो समरीपानी क्षेत्रको लागि चाहिँ यो जीवन रेखा मानिने बाटो चाहिँ यसरी आज बिहानै पाखा चाहिँ यहाँनिर यसरी चुडेर गएको छ है। यहाँ हेर्नुहोस् यो दृश्य, यस्तो प्रकारले यहाँनिर चाहिँ अहिले मुस्किलले सानो गाडी पनि छिट्टै मात्र आउँदैछ अहिले है, र ठुलो गाडीहरू त नकुद्ने अवस्था नै भइसक्यो। र आज बिहान मात्रै यो बाटो चाहिँ यसरी चुडिएर गएको छ। यहाँदेखि ओह्रालो अझै भिड छ, यहाँनिरतिर अझै पड्केको हामीले यहाँ देखिरहेको छौँ। र यो बाटो चाहिँ हिजो अस्ति मात्रै चालक ड्राइभर दाजुभाइहरूले यहाँ बिग्रेको थियो, अलिकति सिमेन्टहरू लाएर अलिकति मेन्टेन गरेको थियो, अलिकति गाडी हिँड्ने लायक बनाइएको थियो। तर फेरि आज चाहिँ यो पहिरो झरेकोले गर्दाखेरि चाहिँ यो जीवन रेखा नै चुडिएको रहेछ होइन। एकदमै अब यो दसैँको घाम लागेको जस्तो लाग्थ्यो, तर होइन रहेछ। हिजोदेखि फेरि यो वर्षा लागेर यहाँ यस्तो प्रकारले यहाँतिर पनि अझै चर्केको रहेछ। ठुलो गाडीहरू चाहिँ छिर्दैन रहेछ र जति सक्दो छिर्छ भने जबरजस्ती छिराउने उयो पनि नगरे पनि हुने रहेछ, किनभने यो बाटो अझै धेरै चर्केर गएको रहेछ। यो वर्षा अझै पनि लगातार परिरहेको छ पानी होइन, र अझै यो दिनभरि यो पानी रहिरह्यो भने चाहिँ सम्भवतः यो बाटो नै सबै चुडिने प्रबल सम्भावना त्यहाँतिर पनि उयो भइरहेको छ है। अब हाम्रो चाहिँ यो बाटो मुख्य सडक चुड्यो भने चाहिँ एकदमै बिजोक नै हुने रहेछ, किनभने तलबाट पनि तुमसुमको जुन ब्रिज छ त्यहाँनिर हामी क्रस हुनु सक्दैन, गाडीहरू क्रस हुँदैन है, कच्चा छेउको ब्रिज। र यो बजार निक्लिने चाहिँ हाम्रो लागि चाहिँ यही मात्रै एउटा बाटो है। र यो पनि अहिले चाहिँ यस्तो भएछ, यहाँबाट पनि हेर्नुहोस् है, यस्तो प्रकारले यहाँनिर यहाँतिर पुरा दबिएछ। यहाँनिर पुरा यो चाहिँ कहाँनिर हो भन्नुहुन्छ भने तपाईँहरू कन्फ्युज हुनुहुन्छ होला। यहाँनिर जुन चाहिँ भ्यू पोइन्ट छ हाम्रो छाता डाँडा, त्यसको अलिकति माथि चाहिँ भालु गौडोको उकालोमा हो। र माथि बजारबाट हेर्नु हो भने चाहिँ लगभग 7 किलोमिटर टाढो छ बजारदेखि। यहाँनिर यो भालु गौडोको उकालोमा चाहिँ यो बाटो चाहिँ यस्तो प्रकारले भएछ। र यो चाहिँ एकदमै जीवन रेखा हो है। यहाँतिर डल्लै चर्किरहेको रहेछ है, यहाँतिर पनि डल्लै चर्केछ यी।
डल्लै चर्केको छ।
यो पनि अब आम्बो हेर, यो झर्नु आँटेको रहेछ योहरू पनि। र यहाँनिर जति पनि गाडीहरू कुदाउनुहुन्छ है, जति पनि मान्छेहरू हिँड्नुहुन्छ, आवत जावत गर्नुहुन्छ, एकदमै होसियारीपूर्वक गर्नु होला। तपाईँहरूले चाहिँ योहरूको डल्लै जानु आँटेको
कहिले गएको भाइ यो पहिरो?
अझै झर्दै रहेछ, अम्बो
भाइ,
हजुर, अघि गएको नि,
अझै झर्दैछ, अझै
होइन, कहिले झरेको?
अहिले झरेको।
अघि अघि भर्खर भर्खर है।
ए हो र।
सावधानीपूर्वकै हिँड्नुपर्ने रहेछ है। र आजको दिनभरिमा यो बाटो नै चुडिने चाहिँ सम्भावना रहेछ। यहाँनिर चाहिँ